कास्कीले न्याय दियो, कास्कीले न्याय दियो।
न्यायालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्याय मरेको छैन भन्ने कुराको आभास भएको छ र सम्पूर्ण
एउटा नेपालीले कतिसम्म दुःख पाउँछ भन्ने कुरा पनि उहाँ आएर नै तपाईँहरूले देख्नुभयो क्या।
यो जसो यो एकदम अर्कै खालको लडाइँ पनि थियो होइन।
हामीलाई निकै मानसिक रूपमा पीडा दिएको थियो यो बिचमा।
रवि लामिछाने लगायतलाई थुनामै राख्नुपर्छ भनेर माग गर्नको लागि उच्च अदालत जानुहुन्छ, जानुपर्छ भनेर सरकारी वकिलकोमा जानुहुन्छ?
त्यो विषयमा हामी जान्छौँ।
जानुहुन्छ?
त्यो भएर यो अति भयो क्या। यहाँ मर्नै पर्ने सहकारी पीडित चाहिँ अब एउटा आफ्नो प्राणको आहुति दिनुपर्ने हो कि बोलौँ कि रोम कि हाँसौँ कि के भनेर बोल्ने भने जस्तो भइसक्यो क्या।
चाहिँ बिरामी बनेर घर जाने अरूले चाहिँ तिनीहरूलाई निन्द्रा चाहिँ लाग्दैन।
र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त।
रविलाई नै राखिदिएपछि सबै समस्या समाधान। सोसल मिडिया हेऱ्यो भने रविलाई नै थुनिदिएपछि सबै पैसा फिर्ता पायो।
रविको जति छ रविले तिर्ने त्यति नै हो, त्योभन्दा न एक पैसा बेसी न एक पैसा कम।
विष खाना दियो भने कसैलाई पनि पच्दैन, त्यसैले विष खाएर पचाउ भन्न कुनै पनि नागरिकलाई भन्न पाइँदैन क्या।
आज 84 दिनमा दाइ रिहा हुनु भएको छ र मिसन 84 अब झन् बवाल हुन्छ।
रवि लामिछानेलाई थुनेको भए तपाईँहरूको पैसा फिर्ता आउने सुनिश्चितता कसरी हुन्थ्यो जो अहिले भएको छैन?
भनेको चाहिँ न्यायालय भनेको न्यायालयबाट यस्तो चाहिँ विरक्त भएर निस्किनुपर्छ। फेसबुकका आइडीहरूदेखि लिएर हामी कहाँबाट कस्तो कमेन्टले कसले गरे रहेछ भनेर खोज्ने प्रयासमा छौँ। एउटा सानो कुरो बोल्यो भने बाउआमादेखि लिएर छोराछोरीसम्मको गाली आउँछ र पछिल्लो समयमा पनि अदालत वरिपरि जुन क्रियाकलाप भए त्यसले पनि अदालत प्रभावित भएको हो कि यो राज्य नै प्रभावित भएको हो कि भन्ने जस्तो हामीलाई।
दफा 68 र 72 को आधारमा भनिएको छ सक्सेस भएको मानिँदैन, प्रहरी फेल भएकै मानिन्छ। प्रहरीले नम्बर पाएन भन्दा हुन्छ यसमा। ती समयमा रवि लामिछानेले तपाईँहरूसँग बोलेका कुराहरू र अदालतमा अनुसन्धानमा बोलेका कुराहरू फरक छन्।
99.9% फरक छ। हामीलाई अदालतले कति पनि पछाडि फर्केर हेरेको अनुभूति भएन।
यस्ता निर्णय चाहिँ किन गर्नुपर्छ? पैसा त्यसरी खट्टे बाँड्ने चाहिँ बाँड्न चाहिँ किन पर्छ? यस्ता पैसा कति बाँडिएका छन्?
कार्यालयले संस्थागत निर्णय गरेर दिएको विषयमा मैले
तपाईँले माथिबाट फोन आएको थियो, नेताको फोन आएको थियो, माथिबाट फोन आएको कारणले गर्दाखेरि फर्जी दस्तखत गरेर दिएर पठाइएको भनेर तपाईँले भन्न मिल्दैन भन्ने कुरा त मलाई थाहा छ नि। तपाईँले यहाँ बसेर भन्नुहुन्न त्यो पनि थाहा छ मलाई।
कार्यालयले दिएको हो।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तुलसी मालिस तेल 16 जडीबुटीको सम्मिश्रण, साथमा पत्र पोटली र रोलर। तुलसी पत्र पोटली स्वेदन सर्वत्र बजारमा उपलब्ध छ। खुद्रा तथा होलसेल खरिदका लागि सम्पर्क तुलसी मालिस तेल 9801354341।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएपछि रवि लामिछाने रिहा भए। रवि लामिछाने धरौटी बुझाएर रिहा भएसँगै त्यो आदेशमा, अदालतको आदेशमा लेखिएका कुरा र यसको भोलिको प्रभावको विषयमा लिएर विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। रवि लामिछाने सहित सातैजना प्रतिवादीहरूलाई कास्की जिल्ला अदालतले फरक फरक रकम धरौटी माग गर्दै थुनामुक्त गर्ने आदेश दिएको थियो र सबैजना धरौटी बुझाएर थुनामुक्त भई पनि सकेका छन्। रवि लामिछानेको विषयमा लेखिएको आदेशलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू र त्यसका प्रभावको विषयमा विभिन्न खालका चर्चा परिचर्चाहरू भइरहेको सन्दर्भमा त्यो आदेशले के भन्न खोजेको छ र त्यसको अर्थ के रहन्छ भोलिका दिनसम्म, रवि लामिछानेको विषयमा लेखिएको त्यो आदेशले रवि लामिछानेले गरेको भनिएको अपराधको तौल कति जोखेको छ, आजको कार्यक्रममा हामी यस विषयमा चर्चा गर्नेछौँ। रवि लामिछाने लगायतका प्रतिवादीहरूलाई कास्की अदालतले धरौटीमा छोड्ने आदेश दिएपछि त्यसलाई सहकारी पीडितहरूले, जाहेरवालाहरूले कसरी हेरेका छन्, आजको कार्यक्रममा यस विषयमा चर्चा गर्नेछौँ। सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्षले रवि लामिछाने सहितका प्रतिवादीहरूलाई थुनामा नै राखेर अनुसन्धान गर्नुपर्ने, मुद्दा अगाडि बढाउनु पर्ने माग लिएर सरकारी वकिलको कार्यालय हुँदै उच्च अदालत पोखरामा जाने हामीसँग बताएका छन्। यी सबै विषयहरू प्रस्तुत गर्नुभन्दा अगाडि रवि लामिछाने कास्की जिल्ला अदालतको आदेशबाट 65 लाख रुपियाँ धरौटीमा रिहा हुँदै गर्दा कास्की अदालत आसपासमा देखिएका केही रोचक दृश्यहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूले दिएका अभिव्यक्तिहरू र अदालतको त्यो माहौल के थियो, रवि लामिछानेको प्रतिक्रिया के थियो, त्यहाँबाट विषयको सुरुवात गरौँ। यहाँबाट।
कास्कीले न्याय दियो, कास्कीले न्याय दियो।
रवि दाई, रवि दाई, जनता कसको, जनता कसको? न्यायाधीश नीतिश राईको इजलासले रवि लामिछानेलाई 65 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश दिएको छ। यो सँगसँगै रवि लामिछानेले अहिले 65 लाख रुपियाँ धरौटी बुझाउने काम भइरहेको छ र अहिले रासोपाका नेता कार्यकर्ताहरू यहाँ कास्की जिल्ला अदालत वरपर जम्मा भएका छन् र उनीहरूले एउटा सेलिब्रेसन गरिरहेका छन्, खुसी मनाइरहेका छन्।
84को 84 84 आज 84 दिनमा दाइ रिहा हुनुभएको छ र मिसन 84 अब झन् बबाल हुन्छ। हाम्रो केन्द्रीय सदस्यज्यू हुनुहुन्छ, उहाँले दुई शब्द भन्नुहुन्छ।
मेरो नाम मोहन थापा होइन। यो सुन्नुहोस्, तपाईँहरूले पनि बेसकै दुःख पाउनुभयो, जनताले नि पाए, हामीले नि पाइयो। आजबाट हामी फ्री छौँ।
काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने गरी, भनेको अदालतको समयमा उपस्थित हुने गरी यहाँबाट उहाँहरूले कसैको जिम्मा लगाएर आज चाहिँ छोडिदिनुहुन्छ। यसअगाडि जुन हामीले अनुमान गरेका थियौँ यहाँबाट गेटबाट निस्किने बित्तिकै प्रहरीले फेरि पुनः नियन्त्रणमा लिन्छ र प्रहरीले नै काठमाडौँ पठाउँछ भन्ने जुन अनुमान थियो त्यो अनुमानभन्दा अलिकति फरक भयो। प्रहरीले आज हामीलाई नै हाम्रा सभापति जिम्मा लगाएर छोड्ने भयो। भोलि हामी नै उहाँलाई अदालतमा।
न्यायालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्याय मरेको छैन भन्ने कुराको आभास भएको छ र सम्पूर्ण जसले माया गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
बाटो बाटो।
सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो, सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
रवि लामिछानेलाई यहाँभन्दा अगाडि जुन जुन जिल्लाहरूमा घुमाइएको थियो ती जिल्लाहरूमा फेरि कास्कीमा अहिले जसरी थुनछेक बहस भयो ती जिल्लाहरूमा फेरि यसरी नै थुनछेक बहस हुन्छ। कुनै पनि एउटा जिल्लाले रवि लामिछानेलाई थुनामा पठाउने आदेश दियो भने उनी कारागार चलान हुन्छन्। पोखराले के गर्छ भन्ने कुरा सर्वाधिक चासोको विषय थियो, किनभने कास्कीमा मुद्दा सबैभन्दा पहिला पूरक जाहेरी दर्ता भइसके पछाडि कास्कीमा मुद्दा सबैभन्दा पहिला दर्ता भएको थियो। कास्कीमा मुद्दा पक्राउ पुर्जीदेखि सबै प्रक्रिया कास्कीमा सुरुमा भएको थियो। कास्की अदालतले चाहिँ के गर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा र प्रतीक्षित कुरा थियो। अरू अदालतहरूले पनि कास्कीको जस्तै थुनामुक्त गरेर नै धरौटी लिएर नै छोड्नु भनेर भन्छन् भन्ने कुराको कुनै ग्यारेन्टी छैन। त्यहाँ थुनछेक बहस जसरी हुन्छ, त्यहाँ प्रमाणहरू जसरी पेश गरिन्छ, त्यसैको आधारमा अन्य जिल्लाहरूले निर्णय गर्नेछन्, अन्य जिल्लाका अदालतहरूले निर्णय गर्नेछन्। तसर्थ कास्कीको हकमा यो लागू भएको कुरा हो, अन्य जिल्लाहरूमा बाँकी नै छ।
काठमाडौँ लगायत अरू 2-3 ठाउँमा छ नि, त्यो के हुन्छ अब सर?
यही प्रक्रिया हुन्छ, यही प्रक्रिया हुन्छ।
प्रक्रिया भनेको फेरि यसै गरी बहस चल्छ, सबै यसै गरी हुन्छ।
उहाँको बहस हुन्छ, बहस हुन्छ, बहसपछि त्यहाँको एउटा आदेश आउँछ, यही प्रक्रिया हुन्छ।
भनेको अन्य जिल्लामा अनुसन्धान हुँदैन, थुनछेक बहस मात्रै हुन्छ। अब सकियो होइन?
अब थुनछेक बहस अनुसन्धान भइसक्यो नि, अनुसन्धान भइकन बयान दिइसक्नु भएको छ। एउटा काठमाडौँमा पछि भर्ने भएको छ।
कास्कीको नजिर अनुसार अब बाँकी जिल्लामा कस्तो फैसला आउँछ भन्ने अपेक्षा गर्नुहुन्छ?
अब यसले चाहिँ धेरै केही सहज बनाउला। अब यही हुन्छ भने त हामीले भन्न सकिँदैन होइन, केही सहज चाहिँ आयो।
हजुर।
छविलाल जोशीको 88, रवि लामिछानेज्यूको 65, लीला पछाइको 37, रामबहादुर खनालको 15।
84 दिन पछाडि बच्चा
रवि दाई, रवि दाई, यो जित कसको? यो जित कसको?
एउटा नयाँ पार्टी, नयाँ किसिमको राजनीतिक अभ्यास गर्नको लागि हामी आएको, अभ्यास नयाँ राजनीतिक अभियानको लागि हामी आएकोलाई यो पटक पटक विभिन्न बहानामा हुने प्रहारहरूले हामीलाई निकै मानसिक रूपमा पीडा दिएको थियो यो बिचमा। तर हामी एक्लो छैनौँ, यदि हामी गलत छैनौँ भने हाम्रो पक्षमा न्यायालय, न्याय प्रणाली सबै चिज छ। त्यसैले गर्दाखेरि आज एउटा हामी एक्लो छैनौँ है। यदि हामीले कुनै गलत काम गरेको छैनौँ भने हाम्रो पक्षमा हाम्रो लागि न्याय र न्यायालय जीवित छ भन्ने कुराको सन्देश पाएको छौँ। त्यसैले गर्दाखेरि हामी अलि भावुक छौँ आज।
त्यो मुद्दा अब नेपाली जनतालाई जगजाहेर भइसक्यो, सबैले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यति दूषित मनसाय राखेर एउटा हुँदै नभएको पात्रलाई ऋण चाहिँ निकाल्ने, पैसा चलाउने मान्छे अर्कै पात्र छ, तर जबरजस्ती रवि लामिछाने भनेर जसरी त्यो जताबाट नै घुमाएर रवि लामिछानेमाथि एउटा प्रतिशोध साध्न खोजे जसरी रवि लामिछानेलाई नै फसाउनुपर्छ भनेर घुमिफिरी त्यो मुद्दाको होल मुद्दाको केन्द्र चाहिँ रवि लामिछाने बनाइएको छ। त्यो सरकारको सही नियत थिएन। त्यसैले हाम्रो पहिला प्रश्न सरकारसँग थियो, आज पनि छ, भोलि पनि रहिरहनेछ, किन यसो गरियो भनेर। तर अदालती प्रक्रियालाई हामी मान्छौँ। अदालतमा आइसके पछाडि हामी एकदमै अदालतकै जे निर्णय हुन्छ हामी त्यसलाई मान्छौँ भनेर नै बसिरहेका थियौँ।
सभापतिज्यूलाई मात्रै होइन, राजसभाका हरेक उसलाई चाहिँ मेम्बर्सहरूलाई चाहिँ पेल्ने तरिकाले जुन गराएको थियो त्यो हिसाबले चाहिँ
अलिकति ह्यारेसमेन्टकै कन्डिसन पनि
यो त ह्यारेसमेन्टै हो।
हजुर।
कास्कीले अदालतले जे सम्मानित न्यायालयले एउटा न्यायको एउटा बाटो खोलिदिनु भएको छ होइन, सबै साथी शुभेच्छुकहरूमा पनि एउटा खालको उत्साह छ होइन। जे जसो नि यो एकदम अर्कै खालको लडाइँ पनि थियो होइन।
यो जे जुन एउटा धैर्यता हैन, सबै चिज यो गरेर हामीले चाहिँ न्यायिक प्रणालीमा हैन त्यसलाई सम्मानै गरेर हामीले सुरुदेखि हाम्रो साथीहरूले भनेको थियो हैन, न्याय मरेको छैन भन्ने कुरा हैन, एटलिस्ट त्यसले हामीलाई एउटा बाटो मार्गदर्शन गरिदिएछ।
विराज बस्नेतजी, तपाईँको आँखामा यति बेला आँसु देखिरहेको छ।
कङ्ग्रेचुलेसन।
84 दिनसम्मको जसरी सभापतिज्यू हिरासतमा बस्नु भएको छ नि,
सत्यमा देर छ अधेर छैन भन्ने हिसाबले सम्झिन्छु।
के भन्नुभयो सभापति अहिले?
ठिक छ, अहिले त्यो प्रक्रियामा उहाँ लाग्नु भएको छ हैन।
पटक पटक भनेको हामीले न्यायालयप्रति हाम्रो विश्वास छ भनेका थियौँ र प्रक्रियामा अहिले मैले तपाईँलाई सुरुमै भने प्रक्रियालाई सहजीकरण कसरी गर्नुपर्ने रहेछ। एउटा चिज त त्यो डुप्लिकेट बिरामीको सर्टिफिकेट लिएर घर गएर सुत्नेहरूलाई बिरामी सभापतिले बिरामी हुँदा हुँदै पनि यो अनुसन्धान प्रक्रियामा गरेको सहजीकरण यो के, यो साँच्चै नेपालको इतिहासमा दर्ज हुने खालको इतिहास नजिर बसेको छ नि त।
नजिर बस्यो नि,
भनेको भोलिका दिनबाट पनि सम्मानित अदालतको प्रक्रियालाई सहजीकरण गर्नको लागि हामी हर सम्भव लाग्नेछौँ। हामीले एउटा नजिर स्थापना गरेका छौँ। भोलिका दिनमा त्यो डुप्लिकेट चाहिँ बिरामी बनेर घर जानेहरूले चाहिँ तिनीहरूलाई निन्द्रा चाहिँ लाग्दैन।
यसले एउटा नजिर स्थापित गरेको छ कि पूर्ण रूपमा मुद्दा नटुङ्गिए पनि हामीले केही आश केही विश्वास गर्न सक्ने अवस्था एकदम सशक्त भएको छ। फेरि पनि पूर्ण रूपमा मुद्दा किनारा लागिसकेको छैन, तर न्यायालय बाँकी छ, न्याय प्रणाली बाँकी छ। राजनीतिक प्रतिशोध जत्तिकै बलियो गठबन्धन भए पनि केही हुँदैन। न्यायालय निष्पक्ष रूपमा आफ्नो तरिकाले उसले प्रक्रिया अगाडि बढाउँछ भन्ने एउटा कुरा।
रवि लामिछाने आइसके पछाडि धेरै कुरा देखिन्छ, यो देशमा कहाँ कहाँ भ्रष्टाचार भएको छ, कहाँ कहाँ व्यथिति छ भन्ने कुरा देखिन्छ र यो एउटा नेपालीले कतिसम्म दुःख पाउँछ भन्ने कुरा पनि उहाँ आएर नै तपाईँहरूले देख्नुभयो क्या। बहस गर्दाखेरि हाम्रो एकजना अधिवक्ताले भन्नुभएको थियो, विष खाना दियो भने कसैलाई पनि पच्दैन, त्यसैले विष खाएर पचाउ भन्न कुनै पनि नागरिकलाई भन्न पाइँदैन क्या होइन। तर जे फैसला भएको छ यो पहिलो अध्याय हो, न्यायको पहिलो अध्याय हो। हामीलाई के विश्वास छ भनेदेखि उहाँले कुनै पनि गल्ती गर्नुभएको छैन, एउटा पनि उहाँले चाहिँ कुनै पनि काम बिगार गर्नुभएको छैन, त्यसैले पूर्ण रूपमा न्याय पाउनुहुन्छ। यो पहिलो अध्याय हो जस्तो मलाई लाग्छ।
न्यायालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्याय मरेको छैन भन्ने कुराको आभास भएको छ र सम्पूर्ण जसले माया गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
काम गर्नुपर्ने थियो राज्यले सहकारी पीडितको पैसा कसरी हात हातमा फिर्ता पुर्याउने भनेर, तर मुद्दा अभियोजन गरेर यो पैसा फिर्ता पुर्याउने भन्दा राज्यले चाहिँ झन् गुमाउनेतिर लागिरहेको छ। अब यो सहकारी पीडितको पैसा कसरी फिर्ता ल्याउने भन्ने कुरामा काम गर्नको लागि सरकारले केही इनिसिएसन लियोस्, अथवा इनिसिएसन लिँदैन भने संसद अहिलेसम्म खुलाएको छैन, खुलाउने बित्तिकै हामीले पहिला सुरुमा यसैमा काम गर्छौँ।
खरकुमारी गौचन
आमाले जमरा राख्नु भएको थियो त
93 वर्ष। अहिले लुटतन्त्र लोकतन्त्र आएर लुटतन्त्र र छारातन्त्र मात्र भयो। अब नेपालको देशको भविष्य राम्रो गर्नुपर्छ। अब 84 सालमा प्रधानमन्त्री भएपछि रवि लामिछाने
प्रधानमन्त्री भयो कि हेर्नु मन छ?
म त बाँच्छु कि बाँच्दैन, अनि म मरे पनि भविष्यको जनताहरू भविष्यको युवा युवतीहरूले सुख पाओस्, राम्रो होस्।
धरोटीमा छोड्ने आदेश भएपछि रिहा भएका रवि लामिछानेले सार्वजनिक रूपमा कुनै अर्थपूर्ण अभिव्यक्तिहरू दिएका छैनन्, मौन बसेका छन्। सिवाय धन्यवाद र न्यायालयप्रति आभारी छु भन्ने अभिव्यक्ति बाहेक अरू कुनै अभिव्यक्ति आएको छैन। उचित समयमा नबोल भने पनि बोल्ने छु भन्ने अभिव्यक्ति आएको छ र सही समयमा बोल्नुपर्छ भन्ने मलाई थाहा छ भन्ने अभिव्यक्ति आएको छ। रवि लामिछाने पहिलो पटक अदालतमा पेश गरिँदाखेरि रवि लामिछानेले अदालतको गेटबाट प्रधानमन्त्री केपी ओलीको विषयमा गरेको टिप्पणी सम्भवतः महँगो परेको हुनुपर्दछ। त्यसैलाई आकलन गरेर रवि लामिछानेले यो अहिले बोल्ने उपयुक्त समय होइन भन्ने बुझेको हुनुपर्दछ। किनभने रवि लामिछाने विरुद्ध अन्य जिल्लाहरूमा समेत मुद्दा छ, अभियोजन भएको छ, पक्राउ पुर्जी जारी भएको छ। रवि लामिछानेको यस पछाडिको यात्रा पक्कै पनि सहज छैन। मुद्दा चलाइएका अन्य चारवटा अदालतहरूमध्ये कुनै पनि एउटा अदालतले थुनामा पठाउने आदेश गर्यो भने, एउटा मात्र अदालतले आदेश गर्यो भने रवि लामिछाने पूर्वपक्षको लागि कारागार चलान हुनुपर्ने अवस्था त छँदैछ। तर सबैभन्दा पेचिलो मुद्दा र सबैभन्दा धेरै मुद्दा रहेको कास्की अदालतले के गर्छ भन्ने कुरा प्रतीक्षाको विषय थियो। तर कास्की अदालतले नै धरौटीमा छोडेपछि अन्य अदालतहरूले पनि सोही प्रकृतिको मुद्दा भएको हुनाले र अन्य अदालतहरूमा त यहाँ 3वटा मुद्दा छन्, अन्य अदालतहरूमा 2वटा मुद्दाहरू मात्र भएको हुनाले रवि लामिछाने धरौटीमा नै छुट्छन् भन्ने स्वाभाविक अपेक्षा आकलन समेत गरिएका छन्। खैर, यो समयले बताउने नै छ। रवि लामिछानेको धरौटीको रिहाई पछाडि, रवि लामिछाने लगायतको धरौटीको रिहाई पछाडि सहकारी पीडितहरू भने सन्तुष्ट छैनन्, बरु आक्रोशित छन्। कास्की जिल्ला अदालतले गरेको धरौटीमा छोड्ने आदेश विरुद्ध सहकारी पीडितहरू सरकारवादी मुद्दा भएको हुनाले सरकारी वकिलको कार्यालय हुँदै उच्च अदालत पोखरासम्म पुग्ने सूर्यदर्शन सङ्घर्ष समितिका अध्यक्ष अहिले जो त्यस सहकारीको व्यवस्थापन गर्ने भनेर कानुनी प्रक्रिया अनुसार नै बनेको जुन सञ्चालक समिति छ त्यसको समेत अध्यक्ष रहेका किरण श्रेष्ठले हामीसँग बताएका छन्। रवि लामिछानेको रिहाईपछि सहकारी पीडितको नेतृत्व गरेका किरण श्रेष्ठ के बताउँदैछन्, यो अर्को महत्त्वपूर्ण विषय छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हिजो तपाईँहरूलाई जे निर्णय आयो यो चाहिँ आउँछ भन्ने थियो कि थिएन?
कतै पनि हामीलाई यस्तो खालको निर्णय, यस्तो खालको आदेश आउँछ भन्ने हामीले एक रत्ती पनि सोचेका थिएनौँ। यो परिकल्पना हाम्रो कल्पनाभन्दा बाहिरको आदेश सुन्नमा पर्यो।
तपाईँहरूको अनुमान के थियो, के कल्पना गर्नुभएको थियो तपाईँहरूले?
हाम्रो अनुमानमा के थियो भने सम्भवतः एकजना मानिसलाई, एकजना प्रतिवादीलाई धरोटीमा रिहा हुन्छन्, अन्य 6 जना मान्छे पूर्वपक्षमा चाहिँ थुनामा मुद्दा पूर्वपक्ष गरी गर्ने गरी थुनामा पठाउँछन् भन्ने, पठाइन्छ भन्ने चाहिँ हामीलाई त्यस्तो आशा थियो।
रवि लामिछाने र छविलाल जोशी थुनामा जान्छन् भन्नेमा ढुक्क हुनुहुन्थ्यो?
रवि, छवि, तपाईँको रामलीला, अन्य सहकारी ठगीका अन्य दुईजना पनि मुद्दा पूर्वपक्ष गरेर थुनामै जान्छन् भन्ने हामी चाहिँ त्यसमा चाहिँ ढुक्क थियौँ।
अब यो आदेशले चाहिँ तपाईँ के प्रतिक्रिया दिनुहुन्छ आदेशको विषयमा? तपाईँले के भन्न चाहनुहुन्छ यो आदेशको विषयमा? तपाईँको प्रतिक्रिया के हो? अदालतको आदेशप्रति तपाईँको प्रतिक्रिया के हो?
अब अदालतको आदेशलाई सम्मान नगर्ने, नमान्ने भन्ने कुरो पनि आएन एउटा कुरा। तर अर्को कुरा अदालतको आदेशप्रति आदेश यो सुन्दाखेरि अदालतले हामी पीडितलाई हेरेन, अदालतले सामान्य अदालतले हामीलाई फर्केरै पनि हेरेको अवस्था देखिएन। किन भन्दा सहकारीको पैसा पीडितको पैसाको विषयमा भएको बहस हो, पैसा कसरी फिर्ता गर्ने भन्ने विषय हो यो। अहिले यतिखेर कसलाई कति थुन्ने, कसलाई कति कुनसम्म कारवाही गर्ने भन्ने विषय भन्दा पनि यत्रो चाहिँ पचासौँ हजारजना व्यक्तिको सूर्यदर्शन सहकारीका 17-18,700 लगायत अन्य सहकारीका पनि छन् नि त यहाँ। यत्रो पचासौँ हजार जना सहकारीका सदस्यको बचत चाहिँ अरबौँ रुपियाँ हिँडे महिना हुँदाखेरि त्यो रकम कसरी फिर्ता गर्ने भन्नेको विषयको बहस हो जस्तो लाग्छ मलाई। पैसा कहिले पाइन्छ, पैसा पाइन्छ कि पाइँदैन, अदालतबाट न्याय पाइन्छ कि पाइँदैन भन्ने विषयको कुरा हो। त्यो भएको हुनाले हामीलाई अदालतले कति पनि पछाडि फर्केर हेरेको अनुभूति भएन, न्यायालयले हामीलाई हेरेन भन्ने हाम्रो चाहिँ हो। किन भन्दा हेरेको भए त कमसेकम बचतको सुनिश्चितता, बचतको केही ग्यारेन्टी हुने कुराहरू पनि हुन्थ्यो होलान्। अब यत्रो दुःख गरेर मान्छे पक्राउ गरेर मानिस
यो बचतको कुरा फिर्ता गर्ने कुरा त एउटा कानुनी प्रक्रियामा गइसके पछाडि त्यो कानुनी प्रक्रिया सबै पुरा गर्नु पर्यो। तर अहिलेको बहस भनेको त थुनछेक बहस हो। थुन्ने कि छोड्ने, धरोटीमा छोड्ने, साधारण तारिकमा छोड्ने कि थुन्ने भन्ने हो। थुनिएको भए चाहिँ तपाईँहरूको बचतको सुनिश्चितता हुन्थ्यो। रवि लामिछानेलाई अथवा छविलाललाई, यी 7 जनालाई थुनिदिएको भए तपाईँले पैसा पाउनुहुन्थ्यो? अब नथुनिदिएर नपाउने हो?
होइन, अब कस्तो छ भने विषय हाम्रो अनुरोध र हाम्रो माग के हो भने जति पनि सहकारी ठगीका विरुद्ध बिगो कायम भएको छ, जसको टाउकोमा, जसको चाहिँ जो जोसँग जसको नाममा जति पनि बिगो कायम भएको छ, जबसम्म ती प्रतिवादीले अदालतबाट कायम भएको त्यो बिगो, अनुसन्धानले कायम गरेको बिगो, अभियोजनमा देखिएको कुरा जबसम्म त्यो भोलि प्रमाणित भयो भने जबसम्म ती प्रतिवादीले सहकारीको पैसा रकम त्यो हिनामिना गरेको रकम दिन्छु भन्दैनन्,
फिर्ता गर्न मन्जुर हुँदैनन्, त्यो रकम बचतकर्तासम्म आउने, सहकारी संस्थासम्म आउने वातावरण बन्दैन, तबसम्म सबै प्रतिवादीलाई थुनामै राख्नुपर्छ भन्ने हाम्रो अनुरोध र माग थियो।
त्यो तपाईँहरूको माग चाहिँ थियो, तर उनीहरूले जहिलेसम्म बचत फिर्ता गर्छु भन्दैनन् अथवा जहिलेसम्म पैसा दिन्छु भन्दैनन् तहिलेसम्म थुन्नुपर्छ भन्ने कुरा त कानुनी हिसाबले त यो मान्य हुँदैन, कानुनले त मान्दैन। किनभने उनीहरूले त पैसा खाएको छु भनेर स्वीकार गरेकै अवस्था छैन। रवि लामिछानेले मैले पैसा खाएकै छैन, मेरो कुनै दायित्वै हुने होइन भनेर भनेको अवस्थामा जहिलेसम्म तैँले खाएको हुँ र तिर्छु भन्दैनस् तहिलेसम्म थुन्ने भन्ने कुरा त कानुनी हिसाबले त्यस्तो मिल्ने कुरा हुन्छ र?
अब कस्तो छ भने प्रतिवादीले बिगो कायम भएको छ, उहाँको अनुसन्धान प्रहरीबाट अनुसन्धान भएको छ, अब ब्युरोबाट चाहिँ अनुसन्धान भएको छ, सिआइबीबाट अनुसन्धान भएको छ। अब यो उनीहरूले उहाँहरूले दुरुपयोग गर्नुभएको भएन भन्ने कुरा त अदालतबाट मुद्दाको टुङ्गो लागिसकेपछि मात्रै थाहा होला। तर विषय के छ भने उहाँले गरिएको जुन दुरुपयोग र अपचलन छ त्यो विषयलाई पनि अदालतले के गर्नुपर्ने हो भने थुनामै राखेर अनुसन्धान गर्नुपर्ने अवस्था छ।
यसो गरौँ न, त्यसो भए यसरी छलफल गरौँ। रवि लामिछानेलाई थुनेको भए तपाईँहरूको पैसा फिर्ता आउने सुनिश्चितता कसरी हुन्थ्यो जो अहिले भएको छैन?
रवि लामिछानेलाई थुनेको भए भन्ने कुरो भएन कि विगतमा पनि वर्षौँदेखिबाट विभिन्न पदीय दायित्व, नैतिक जिम्मेवारी, पदीय जिम्मेवारीका मान्छेहरूलाई थुनामा राखेर अनुसन्धान भइरहेछ। अब विषय के छ भने एउटा समितिका सञ्चालक हुन्छन्, कोही भित्र हुन्छन्, कोही बाहिर हुन्छन्, सबैले भित्र बाहिर मिलेर दुरुपयोग गरेका छन्, नत्र पैसा गयो कहाँ त? एउटा कुरा होइन, पैसा त सबै उहाँहरूले नै दुरुपयोग गरेका।
तपाईँले भनेको यी सबै कुराहरू पुष्टि भएको खण्डमा त फेरि रकम तिर्नुपर्ने र जेल जानुपर्ने अवस्था त बाँकी नै छ नि।
बाँकी नै छ।
तपाईँहरू निराश हुनुपर्ने र आत्तिनुपर्ने कारण चाहिँ के छ त यसमा?
अब हामी कस्तो छ भने लगभग 2 वर्षदेखि हामी सङ्घर्षमा छौँ। 2 वर्षभित्रमा सरकारले 1 रुपियाँ पनि पैसा फिर्ता गरेका छैन। मुख्य पात्र भनेका जीवी राईलाई अहिलेसम्म पक्राउ गरेर ल्याउन सकेको अवस्था छैन। जोसुकै हुन्, यहाँ चाहे रवि लामिछाने हुन्, रवि हुन्, जीवी हुन्, छवि हुन्, हामीलाई सरकारलाई हामीले के खोजिरहेछौँ भने यो एउटा व्यक्तिगत एउटा सहकारी पीडितको जीवन मरणको सवाल हो। यत्रो 2-2 वर्ष भइसक्यो, हुन त अझै पनि जानकार।
तपाईँको माग चाहिँ अदालतसँग भन्दा पनि सरकारसँगको माग होला नि यो त।
हजुर,
सरकारसँगको माग होला नि त। तपाईँहरूको माग रविसँग अथवा कुनै प्रतिवादीसँग अदालतसँग भन्दा पनि माग त सरकारसँगको माग हो नि।
अब यस्तो छ, तपाईँको अदालतकै हिजोकै पनि चाहिँ तपाईँको आदेश हेर्दाखेरि सबैले तपाईँको आदेश पनि पढ्नुभयो होला। त्यो चाहिँ मैले मात्रै होइन, एउटा सहकारी पीडितले मात्रै होइन, कानुनका ज्ञाताहरू, कानुनका विज्ञले पनि यो किसिमको यसरी लेखेर यो किसिमको आदेश आउँछ भन्ने कुराको त्यो कल्पनामा नभएको आदेश आयो, जुन एउटा के भन्छ प्रयोगमा नभएको, अभ्यास नगरेका कुराहरू भए भन्ने कुराहरू छन् होइन। त्यस्ता कुराहरू छन् जस्तो गल्ती गरिएको भनेर त्यहाँ जुन प्रमाणित गरिएको छ, अदालतले गरेको छ, गल्ती देखिए तापनि भए तापनि अहिले चाहिँ धरोटीमा छोड्ने भन्ने कुरो भयो।
रवि लामिछाने कसुरदार होइनन् भनेर भन्न सकिने अवस्था छैन भनेर आदेशले भन्यो। त्यसो हुँदाखेरि थुनामा पठाउनु पर्थ्यो भन्ने तपाईँको कुरा होइन त?
त्यही त, कसुरदार होइनन् पनि भन्ने, धरोटीमा पनि छोड्ने भने जस्तो गरेर कस्तो भयो भने कसुरदार होइनन् भने त अझै अनुसन्धान हुनु पर्यो, उहाँलाई पूर्वपक्षमा थुनामा पठाउनु पर्यो। बाहिर बसेर चाहिँ तपाईँको भन्छ कानुनी भाषामा चाहिँ प्रमाणहरू लोप गरे हुने गर्ने गर्ने, अब चाहिँ तपाईँ लोप गर्ने भएको हुनाले यो गर्ने भएको हुनाले त्यो गर्ने भएको हुनाले चाहिँ यो डर त्रास रहेको हुँदाखेरि गर्न सक्ने हुनाले पूर्वपक्ष थुनामा पठाउनु पर्ने भन्ने हुन्छ। होइनन् पनि भन्नुभएको छ, थुनामा पनि पठाउनु भएको छैन। तर हामीलाई त्यस्तो कस्तो भने अघि तपाईँले भने जस्तो आत्तिहालेका पनि छैनौँ हामी। हामी अझ सङ्घर्ष अझै हाम्रो लामो होला जस्तो लाग्छ हामीलाई। हामी आत्तिएर ओ
तर रवि लामिछाने छुट्छन्, रवि लामिछाने लगायतका छुट्छन् भनेर चाहिँ 1% पनि सोच्नु भएको थिएन।
हामीले चाहिँ कस्तो थियो भने जुन लगभग एक हप्ताभन्दा बेसी समय त्यहाँ थुन्सेक बहस भयो, सबै बहसहरू, दलिलहरू, तथ्य प्रमाणहरू हामीले पनि हेऱ्यौँ। यो किसिमको आदेश चाहिँ आउँछ जस्तो चाहिँ हामीलाई लागेको थिएन। तर ठिकै छ, सम्मानीय अदालतको आदेशलाई सम्मान गर्नुपर्छ। त्यो भएको हुनाले हामी त्यस्तो चित्त नबुझाउनु पाइयो।
आदेशमा चित्त नबुझाउन पाइन्छ, आदेश मलाई मन परेन भन्न पाइन्छ, सम्मान गर्नुपर्छ, तर आदेशमा चित्त नबुझाउन पाइन्छ। चित्त नबुझ्ने पक्ष उपल्लो अदालत जान सक्छ, त्यो सुविधा त छ। रवि लामिछानेलाई थुनामै राख्नुपर्छ भनेर उच्च अदालत जाने तपाईँहरूको तयारी छ अथवा तपाईँहरूको त्यो माग छ?
अब हामी सरसल्लाह गर्दैछौँ यो विषयमा। अब रवि लामिछाने सहित 7 जना होइन, 7 जनाको चाहिँ विषयमा हामी सरसल्लाह गरेर सरकारी वकिल कार्यालयसँग, हाम्रो त अब नेपाल सरकारवादी मुद्दा भएको हुनाले सरकारी वकिलको कार्यालयसँग सरसल्लाह गरेर अब हिजो भर्खर भएको कुरो आज भइहाल्यो, भोलि शनिबार, अब हामी आइतबार सोमबारतिर यो विषयमा सरसल्लाह गरेर अब कसको हकमा के गर्ने।
भूमिका अलिकति तपाईँले छुट्याएर यसको ठ्याक्कै जवाब दिए हुन्थ्यो। तपाईँहरू चाहिँ रवि लामिछाने लगायतलाई थुनामै राख्नुपर्छ भनेर माग गर्नको लागि उच्च अदालत जानुहुन्छ, जानुपर्छ भनेर सरकारी वकिलकोमा जानुहुन्छ?
यसको बारेमा हामी सल्लाह गर्छौँ गएर पक्कै पनि, किन भन्दा जिल्लाले छोडिदियो, अब पहिला पनि हामीले थुनेका प्रतिवादीहरू कोही जिल्लाबाट उच्च गएका छन्, उच्चमा पनि हामी गएका थियौँ होइन, यो विषयमा हामी जान्छौँ।
जानुहुन्छ? मान्छेहरूले भन्ने गरेको कुरा के छ भने नि, मान्छेलाई लगेर थुनिदिएपछि दिनुपर्ने मान्छेले पनि कसरी पैसा दिन्छ, कसरी दिन सक्छ उसले? ऊ बाहिर भयो भने व्यवस्थापन गर्थ्यो, यता गर्थ्यो, त्यता गर्थ्यो, तर लगेर मान्छेलाई थुनामा हालिदिने अनि पैसा पाइएन पैसा पाइएन भने त्यो मान्छेलाई त बाहिरै छोडिदियो भने म मिलाउँछु, व्यवहार मिलाउँछु, व्यवहार मिलाउँछु भन्ने अन्य सहकारीका पनि प्रतिवादीहरू कतिपय छन्। थुनेर सहकारीको समस्या समाधान हुँदैन भन्ने एउटा ठुलो आवाज पनि छ क्या।
त्यस्तो होइन, रवि लामिछाने हिजो भित्रै हुनुहुन्थ्यो, धरौटी त अर्काले ल्याएर तिरे नि त, के रवि लामिछाने गएर पैसा ल्याउनु भयो र? यत्रो मान्छेको त्यहाँ लगभग करोडौँ रुपियाँ हिजो जिल्ला अदालतमा जम्मा भयो, ती मान्छे के भित्रका मान्छे गएर बाहिर गएर ल्याएका त होइनन् नि त। त्यो व्यवस्थापन गर्न सकिन्छ। कति पैसा छैन भन्ने मान्छेले हिजो भट्टाभट सबैले लाखौँ लाख, 80 लाख, 60 लाख, 65 लाख मान्छेले तिरे त धरौटी। त्यो व्यवस्थापन हुन्छ। त्यसको लागि नियम निकायले सहयोग गर्छ उहाँहरूलाई, प्रतिवादीहरूलाई पनि। यो प्रतिवादी यी राज्यका प्रतिवादी हुन्, यी राज्यका मान्छे हुन्, उहाँलाई पनि सरकारले सहयोग गर्छ। उहाँले तिर्न चाहनुहुन्छ भने जस्तो भित्रैबाट व्यवस्थापन गर्न सक्छन् उनका परिवार।
भित्रैबाट पनि व्यवस्थापन हुनसक्छ, भित्रैबाट व्यवस्थापन हुन। अब मलाई एउटा कुरा भनिदिनुहोस्, रवि लामिछाने भएको कारणले गर्दाखेरि अदालतले सुविधा दियो अथवा अदालत नरम भयो अथवा सरकारले सुविधा दियो भन्ने महसुस छ तपाईँहरूलाई?
सायद त्यो हुनसक्छ। किन भन्दा अहिले यतिखेर ट्रेन्ड के चलिरहेछ भने नेपालमा कसैका श्रीमती छुटाउने, कसैका तपाईँको अदालती के अरे सहकारी केन्द्रमा कोही आफै छुट्ने, कोही तपाईँको दाजुभाइ छुटाउने, कुनै पार्टीका मान्छेहरू छुट्ने छुटाउने, यस्तो ट्रेन्ड चलिरहेछ होइन। त्यो हिसाबले गर्दाखेरि सायद त्यही प्रक्रियाभित्र परेर अदालतले चाहिँ धरोटीमा छोडिदिएको नि हुनसक्छ एउटा कुराले। यहाँ त कस्तो भने हुन त न्यायालयलाई विश्वास गर्नुपर्छ, न्यायालयलाई तपाईँको चाहिँ यसरी चाहिँ शङ्काको घेराले हेर्न हुँदैन भन्छन्, तर यहाँ चाहिँ अस्वाभाविक किसिमका गतिविधि कास्की जिल्लाकै उसमा पनि भएको हामीले अनुभव गरेका छौँ। त्यो तितो अनुभव हामीसँग छ। योभन्दा यो सूर्यदर्शन सहकारीको मात्रै विषय होइन, अन्य सहकारीको विषयमा पनि यस्तो तितो अनुभवहरू, ओ यस्तो भएको हो र भन्ने विषयका कुराहरू हामीसँग त्यस्ता तितो अनुभवहरू छन्। त्यो भएको हुनाले सायद त्यस्तो पनि हुनसक्छ,
सबै सबै पार्टीका मान्छे पर्छन्, यसलाई छोड्ने त्यसलाई जोगाउने गर्दाखेरि म्यासेज राम्रो जाँदैन, बरु एकैचोटि सबैलाई छोडिदिने।
त्यही भएको हुनसक्छ हिजो। किन भन्दा एउटालाई मैले मेरोलाई छोडेँ, यता मिलाउनु सेकेन्ड ब्यालेन्स मिलाउनु पर्ने अवस्था राजनीतिक दलहरूलाई यहाँनिर पीडितको पीडा कसैलाई केही मतलबै छैन। यी सबै छुट्ने र छुटाउनेकै खेलमा चाहिँ गर्ने विषयमा यो चाहिँ झन्झट गरिरहनु भन्दा सबैलाई छोडिदिउँ भन्ने त्यो हिसाबले पनि गएको हुनसक्छ। हामीलाई मेन कुरो के हो भने
रवि लामिछानेको तपाईँहरूसँग हुने कुरा र अदालतमा हुने कुरा फरक छ।
रवि लामिछाने
बयान तपाईँहरूसँग हुँदाखेरि छलफल पक्राउ पर्नुभन्दा अगाडि विभिन्न मितिमा तपाईँहरूसँग छलफल भयो, त्यो मितिमा ती समयमा रवि लामिछानेले तपाईँहरूसँग बोलेका कुराहरू र अदालतमा अनुसन्धानमा बोलेका कुराहरू फरक छन्?
99.9% फरक छ तपाईँको। किन भन्दा फरकै छ। त्यो फरक भइसकेपछि अलिकति अविश्वास भयो होइन, अलिकति विश्वास भएन। नत्र त हारुकार गर्न उहाँसँग हमेसा मैले भने नि एउटा भगवान्भन्दा अलिक माथिल्लो दर्जामा राखेर सोचिएको पीडितले उहाँलाई एउटा कुराले अहिले पनि हामी त्यो सोध्छौँ। किन भन्दा सुरुको डे वानमा जुन आशा र चाहिँ जुन कुराले भेटघाट भएको थिए, सायद सम्भावना यहाँसम्म आइन्छ जस्तो लागेको थिएन मलाई। यो
अब म तपाईँसँग राजनीतिक प्रश्न त सोध्ने कुरा भएन यहाँ, यो राजनीतिक प्रतिशोध हो कि होइन भनेर तपाईँलाई सोधेर काम भएन। रविलाई नै राखिदिएपछि सबै समस्या समाधान हुन्छ भने जस्तो गर्छन् सहकारी पीडितले भन्ने तपाईँहरूलाई लाग्ने एउटा ट्याग छ क्या। बारम्बार सोसल मिडिया हेऱ्यो भने रविलाई नै थुनिदिएपछि सबै पैसा फिर्ता पायो, अब पैसा फिर्ता पाइन्छ, अब थुन्यौ पक्राउ परेपछि पैसा फिर्ता पाइन्छ, यस्तो छ क्या तपाईँहरूलाई गर्ने प्रश्नहरू। के टिप्पणी गर्नुहुन्छ?
अब यस्तो छ, यो कस्तो छ भने अहिले पनि अब तपाईँको कार्यक्रम तपाईँको प्रसारण भइसकेपछि यसमा गालीहरू आउलान्। हामीले के भनेको छ भने हर दिन रविलाई नै यो मुद्दामा ल्याएर रविलाई नै तानेर रविले नै सबै पैसा तिर्नुपर्छ भने होइन। रविको जति छ रविले तिर्ने त्यति नै हो, प्रमाणित भएको खण्डमा भोलि 151 करोड रविले तिर्ने होइन। रविको भागमा जति पर्छ, अनुसन्धानले जति देखाउँछ, अभियोजनमा जति आएको छ त्योभन्दा न एक पैसा बेसी न एक पैसा कम उहाँले तिर्ने त्यति नै हो, भोलि प्रमाणित भएको खण्डमा त्यो पनि। र अर्को पाटो के छ भने फेरि उहाँ सामान्य मान्छे भएको भए हामी केही वास्ता पस्दै पनि हुन्थेन रविसँग। उहाँ त सांसद, उपप्रधान तथा गृहमन्त्री दुई पटक, पार्टी सभापति, त्यो भइसकेपछि जनताले पीडितले थोरै आशा राख्नु रविमाथि के नाजायज हो र? यो त आशा मात्रै राखिएको क्या, तर ल्याउनु भएन, ल्याउनु भएन, ल्याइदिनु भएन, के गरौँ त हामीले, ल्याइदिनुहोस् त भनेको हो, ल्याउनु भएन त रविलाई सहकारीको यो दुरुपयोगको यो अपचलनको बिगोभन्दा बाहेक जीबीलाई ल्याइनस् भनेर कारवाही गर्न मिल्छ? मिल्दैन नि। त्यो भएर त्यो त एउटा अनौपचारिक अनुरोध मात्रै हो, उहाँले सक्नुहुन्छ जस्तो मात्रै लागेको हामीलाई, तर ल्याउनु भएन गृहमन्त्री हुँदा पनि दुई पटक पनि। अब हामीले के गरौँ त? ओ रविले चाहिँ जीवीलाई ल्याएन भनेर मुद्दा हाल्न मिल्दैन। त्यो भएर यो त एउटा उहाँको आर्थिक दायित्व छुट्टै छ सर, एउटा नैतिक दायित्व छुट्टै छ। र अहिले जसले जति सामाजिक सञ्जालमा ओ रविलाई थुनेपछि पैसा पाइन्छ भन्ने कुराको यो गलत, उहाँहरूको सोचाइ गलत हो।
अथवा जति प्रमाणित हुन्छ त्यति तिर्ने हो।
त्यो भएर यो गलत प्रेमीमा
यो तिर्ने त त्यति नै हो, तर तपाईँहरूले कस्तो गरिदिनु भयो भने तिर्ने सबै यसलाई ल्याएपछि सबै समाधान हुन्छ भने जस्तो गरिदिनु भयो भन्ने मान्छेले भन्छन् क्या तपाईँहरूलाई।
कुरो के भएको भने नि, मैले हिजो पनि इजलासमा भने, ठुलो मान्छे जोडिएपछि ठुलै चर्चा है, ठुलो मान्छे जोडिएपछि ठुलो रकमको अवचलन भएको हो नि त। यहाँ जीबी ठुलो मान्छे, रवि ठुलो मान्छे, अब होइन, अब भन्न त हामीले सबै पैसा कुमार रामतले तिर्नुपर्छ भनेका छौँ त। मैले त 8-9 पानाको प्रतिवेदन नै बनाएर चाहिँ संसदीय छानबिन समितिमा बुझाएको छु यी प्रतिवादीहरूको विषयमा, यिनीहरूको सम्बन्धको विषयमा। किन भन्दा हामीले त उसले तिर्नुपर्छ भन्छौँ। हामी त जो जोडिए पनि यहाँ रवि छवि जीबी भन्ने विषय भएन क्या। यो चर्चा कसरी भएको भने उहाँ ठुलो मान्छे भएर ठुलो चर्चा भएको क्या सर। त्यो भएको हुनाले हामीले रविलाई नै थुनेर सबै हुन्छ, रविलाई थुनिदिएपछि सबै पैसा आउँछ भने
मैले बुझेँ। अब यसलाई हामीले चाहिँ यो छलफललाई अलिकति रिभ्यू गरौँ भन्ने हिसाबले पनि हेरेका हौँ क्या। तपाईँहरूको सङ्घर्ष, त्यसपछि न्यायिक प्रक्रियामा गइसके पछाडिको अहिलेसम्मको अवस्थालाई अलिकति रिभ्यू गरौँ पनि भनेको। सहकारी पीडितहरू र रासोपाका कार्यकर्ताहरूको बिचमा अथवा रवि लामिछानेका शुभेच्छुक शुभचिन्तकहरूको बिचमा बारम्बार लफडा पर्छ कि जस्तो, आरोप प्रत्यारोप जस्तो यो बिचमा पोखरामा हामीले धेरै देख्यौँ। उनीहरूले आन्दोलन गरे, विरोध गरे, आफ्नो सभापति थुनिएपछि गरे, गर्न हुन्थ्यो हुन्थेन, के हुन्थ्यो त्यतातिर नजाउँ, तर त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको न्याय पाउने प्रक्रिया अवरुद्ध भयो।
अब जस्तो कह्यो भने बाघ कराएको बाख्रो हराएको भने जस्तो होइन। अब
रासोपाको आन्दोलनको कारणले गर्दा, रासोपाको विरोधको कारणले गर्दाखेरि चाहिँ अदालतले रवि लामिछानेलाई छोडिदियो।
अब जस्तो मानौँ एक हिसाबले जस्तो मानौँ अहिले सहकारी पीडित हामीलाई यो आदेश चाहिँ गलत भयो, अलिकति न्यायपूर्ण भएन भनेर भनिरहँदा
मैले काटेको काटै भयो एकछिन है। रासोपाले भनिरहेको चाहिँ के हो भने अदालत प्रभावित नहोस्, अदालतलाई प्रभावित गर्न पाइँदैन, राज्यले अदालतलाई प्रभावित गर्न सक्छ भनेर रासोपाले भनिरहेको थियो। तपाईँहरू चाहिँ अदालतलाई रासोपाले प्रभावित पार्यो भन्ने लाइनमा पुग्नु भएको?
अब अदालतलाई रासोपाले प्रभावित पार्यो भन्ने त होइन। जस्तो अदालतका परिसरमा जुन नाराबाजीहरू गरियो,
तपाईँको यो अहिलेको मैले फेरि काटेँ, तपाईँको अहिलेको जुन प्रेजेन्टेसन छ नि, भन्न पनि मन लागेको छ, भन्न पनि भइहालेको छैन जस्तो देखिन्छ क्या तपाईँको मुड के?
होइन, कस्तो छ भने कस्तो भयो भने अब मैले अघि नै भने नि, आदेश यो किसिमको आउने, हामी यसरी निराश हुनुपर्ने, यता मान्छे उफ्रे उफ्रे गरेर मान्छेलाई छुटाएर छुट्यो भन्ने जस्तो जो देखियो नि यहाँनिर अहिले होइन, वास्तवमा भन्ने भने त अब मैले कसरी भनौँ यसलाई, कस्तो भने अब आदेश ठ्याक्कै लेखिए भन्दा अपेक्षा गरे भन्दा फरक किसिमले आयो, हाम्रो सोचाइभन्दा फरक किसिमले आयो आदेश।
अलिक खुलाइदिनुहोस् न, अलि
तर जो जुन क्रियाकलाप हुँदै गरे 80-90 दिनभित्रमा पोखरामा जुन 90 दिनभित्रमा जुन क्रियाकलाप भए र पछिल्लो समयमा पनि अदालत वरिपरि जुन क्रियाकलाप भए त्यसले पनि अदालत प्रभावित भएको हो कि यो राज्य नै प्रभावित भएको हो कि भन्ने जस्तो हामीलाई फिल त भएको छ नि सिधै भन्दा।
अन्तिम मैले फेरि एकचोटि रिपिट गरेर सोध्ने प्रश्न भनेको रवि लामिछाने लगायतलाई थुनामै राख्नुपर्छ भन्ने माग लिएर उच्च अदालत जाने तयारी गर्नुहुन्छ तपाईँहरू?
त्यो पनि गर्छौँ। र म थोरै अहिलेको प्रश्नमा के जोड्छु भने यो प्रभावित भन्ने विषयमा प्रभावित भन्दा पनि सामाजिक सञ्जाल त तपाईँले पनि हेर्नुहुन्छ होला, चलाउनुहुन्छ तपाईँ पत्रकार। अब यो बाहिरी रूपमा प्रभावित पर्यो परेन भन्दा पनि सामाजिक सञ्जालमा सहकारीको विषयमा रासपाका मान्छेको धारणा हेर्नुहोस्, सहकारी पीडितको विषयमा। तर वास्तवमा भन्नुपर्दा म तपाईँलाई के भन्छु भने यी सबै राजसभाका कार्यकर्ता मैले सर्च गर्दैछु, रिसर्च गर्दैछु यो विषयमा, फेसबुकका आइडीहरूदेखि लिएर हामी कहाँबाट कस्तो कमेन्टले कसले गरे रहेछ भनेर खोज्ने प्रयासमा छौँ। तर कति हेर्दाखेरि ती आइडीहरू पनि सामाजिक सञ्जालका ती चाहिँ सही आइडी जस्तो लाग्दैन। कुनै चाइनिजका नाम लेखेका छन्, कुनै जापानिजका नाम लेखेका छन्, होइन? त्यो चाहिँ राजसभाको समर्थक भएर कमेन्ट गरिरहेका हुन्छन्। त्यो भएर सामाजिक सञ्जालले पनि
त्यस्तो नामहरू लेखेर तपाईँहरूलाई गाली गरिरहेछ।
गाली गरेका छन्। तर सामाजिक बाहिरी अहिलेको वर्तमान अवस्थामा प्रत्यक्ष रूपमा यो पोखरामा जे भयो त भयो, तर विश्वभरबाटै नै सामाजिक सञ्जालमा जुन किसिमको सहकारी पीडितमाथि, सहकारीको यो मुद्दामाथि जुन किसिमको व्याख्या र विश्लेषण गरिएको छ नि, त्यसले पनि धेरै ठुलो असर परेको छ सहकारी पीडितलाई। यहाँ उफ्रिने पाफ्रिने त छुट्टै कुरो, यहाँ बरु एकछिन एकछिन आएर उफ्रिनु भयो, कराउनु भयो, रवि जिन्दाबाद मुर्दाबाद यताउता सहकार यस्तो भयो, सरकार केपी ओली जिन्दाबाद मुर्दाबादले खासै असर गर्दैन। तर त्यहाँ भएका प्रतिक्रिया र त्यहाँ भएका कमेन्ट र सहकारी पीडितको यो पीडित व्यक्ति, सहकारी पीडित म माथि र यो मुद्दामाथि बोलिएका गरिएका विषयले पनि धेरै असर परेको छ सहकारी पीडितलाई।
ती कुन लेभलका थिए भनिदिनुहोस् त, तपाईँसँग सोधौँ। तपाईँमाथि हुने आक्रमण भन्नु पर्यो त्यसलाई, सामाजिक सञ्जालबाट पीडितहरूमाथि हुने आक्रमण।
सामाजिक सञ्जाल त्यो बोल्न नमिल्ने लेभलका हुन्छन्। त्यो मैले मिडियामा यसरी आएर ती शब्दहरू पुनः दोहोऱ्याउन मिल्दैनन्। यो भोलि सबै दिदीबहिनी चेलीबेटी सबैले सुन्नुहुन्छ, हेर्नुहुन्छ, होइन? त्यो शब्दहरू मैले भन्न मिल्दैन यहाँ। त्यो किसिमका आउँछन् सबै, अब भरे नै यही कार्यक्रममा पनि आउँछन्। त्यो हामीले सहन गर्नु परिरहेको अवस्था छ। त्यो भएर हामीलाई प्रभावित हरेक क्षेत्रबाट हामीलाई प्रभावित पार्न खोजिया छ। हाम्रो बचत फिर्ता हुने विषयमा चाहिँ प्रभाव पार्न खोजिया छ। हामीले खोजेको अरू केही पनि होइन, न कसैलाई जेल न कसैलाई नेल। हामीलाई त्यो कुनै ठुलो कुरोको विषय भएन। हामीलाई सिर्फ हाम्रो बचत फिर्ता हुने मात्रै भन्ने विषय हो। अब हिजो सहकार जिल्ला अदालत कास्कीले गरेको
तपाईँको कुरा त म तपाईँसँग 1.5 वर्षदेखि धेरै पटक संवाद गरेको छु। तपाईँसँग मेरो भएको लास्ट टाइमको कुराकानीमा तपाईँको मेन मेन कुरा भनेको के थियो भने कसैलाई थुन्ने हो थुन, कसैलाई जोगाउने हो जोगाऊ, जे जे गर्नुपर्छ गर, हाम्रो पैसा फिर्ता ल्याऊ।
मैले चाहिँ हामीले अहिले पनि त्यही भनिरहेको छौँ क्या। यहाँ कस्तो भयो भने मेरा भाइ भारदार पर्छन्, मेरा पार्टीका कार्यकर्ता पर्छन्, मेरो कतैबाट मैले यिनीहरूलाई बचाइदिन पर्छ। बचाउने भए बचाउनुहोस्, लानुहोस्, जेसै गर्नुहोस्, हामीलाई कुनै ठुलो कुरो भएन। यो कारबाही गर कारबाही गर भन्दै गर्दा यो हैरान परेर होइन कारबाही नगर भन्ने पैसा फिर्ता आउँछ कि भनेर यो एउटा अभ्यास गरिएको थियो क्या हामीले। त्यो बोल्ने एउटा अभ्यास मात्रै गरिएको थियो। त्यो भएको हुनाले हामीलाई हाम्रो बचत फिर्ता चाहिएको। अब अहिले अध्यादेश आयो, अध्यादेशमा 5 लाख रुपियाँ दिने भनियो। त्यो 5 लाख रुपियाँ कहाँबाट ल्याएर दिने हो, कसरी दिने हो, कहिले दिने हो?
कहिले दिन
खालि अध्यादेशमा चाहिँ चल्दै गरेको सहकारीका विषयमा धेरै कुरा आएका छन्। यी चाहिँ मरिसकेकोलाई चाहिँ के गर्ने? खालि यो चाहिँ यो किसिमको चाहिँ उल्झन ल्याउँछ सरकारले, होइन? जीविरहेको सम्पत्ति छ, रोका चाहिँ लिलाम गरेर भोलि पैसा बाँडिदिए हुँदैन। कसले रोकेको छ? जति पनि प्रतिवादी छ उनीहरूको सम्पूर्ण कुरा रोका भएको छ। इभन अब हिजो र भोलि हिजो यो मुद्दाले रवि लामिछानेकै सम्पत्ति पनि रोका भएको होला नि त कति विषयमा, होइन? अनि त्यो भइसकेपछि त जसको बिगो जे छ त्यो प्रमाणित गरिदिएर के छ, पक्राउ परेको हकमा छुट्टै विषय, खोजी नीति गर्नुपर्ने हकमा छुट्टै विषय, प्रतिवादीको हकमा छुट्टै, त्यो किसिमको एउटा चाहिँ नियम कानुन बनाएर पीडितलाई छिटो पैसा दिए हुँदैन। यो मरिसकेपछि ओखतीले के काम लाग्छ भन्नुहोस् त? त्यो भएर यो अति भयो क्या। यहाँ एउटा विद्रोह गर्न पर्ने जस्तो भइसक्यो। यहाँ मर्नै पर्ने सहकारी पीडितले अब एउटा आफ्नो प्राणको आहुति दिनुपर्ने हो कि सहकारी पीडितको पैसा फिर्ता पाउनलाई भने जस्तो भइसक्यो कि। हामी त बोलौँ कि रोम कि हाँसौँ कि के भनेर बोल्ने भने जस्तो भइसक्यो क्या। अदालतमा अदालत न्यायिक चाहिँ समय भनेको चाहिँ न्यायालय भनेको न्यायालयबाट यस्तो चाहिँ विरक्त भएर निस्किनुपर्छ। प्रहरी प्रशासन भनेको त्यस्तै प्रहरी प्रशासनबाट विरक्तिका छौँ। कुनै नियामक निकाय छ, नियामक निकायबाट विरक्तिका छौँ हामी। कहाँबाट आउँछ क्या पैसा? त्यो भएर कसैले पनि यहाँ पीडितको लागि त न सामाजिक सञ्जाल छ, एउटा कुरा भनौँ न, केही छैन यहाँ। एउटा सानो कुरो बोल्यो भने बाउआमादेखि लिएर छोराछोरीसम्मको गाली आउँछ। त्यो भएर अति भयो, अब छोडौँ कि यसलाई लिएर अघि बढौँ भन्ने मात्रै छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
धरौटीमा छोड्दा के रवि लामिछाने भोलि क्लिन चिट नै अदालतबाट पाउने अवस्था हुन्छ कि हुँदैन? त्यो आदेशमा रवि लामिछानेले गरेको भनिएको अपराधको तौललाई कसरी जोखिएको छ, कानुनका केही दफा पल्टाउने प्रयास गरेका छौँ, यो हेर्नुहोस्। जस्तो प्रहरीले पक्राउ गर्छ, अनुसन्धान गर्छ, त्यसपछि प्रहरीले अनुसन्धानको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पठाउँछ, सरकारी वकिलको कार्यालयले अदालतमा अभियोजन गर्छ, त्यसपछि अदालतले बाँकी निर्णय गर्छ, बाँकी आदेश फैसला अदालतले गर्छ। प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेर यो मान्छेलाई यति यति सजाय हुनुपर्छ भनेर तोकेर राय दिएर सरकारी वकिलले त्यसमा अभियोजन गरेर यो मान्छेले यो यो बदमासी गरेको हुनाले यसलाई यति थुन्नुपर्छ, यति भराउनुपर्छ भनेर भनेपछि अदालतले धरौटीमा छोड्यो भने त्यसको अर्थ के हुन्छ, के बुझिन्छ त्यसको अर्थ भन्दाखेरि, त्यसको बुझाइ के हुन्छ भनेर भन्दाखेरि त्यसको पहिलो बुझाइ भनेको प्रहरीको अनुसन्धानमा दम देखिएन भन्ने नै बुझाइ हुन्छ, अभियोजनमा दम देखिएन भन्ने नै बुझाइ हुन्छ। यदि पूर्वपक्षको लागि कारागार चलान गर्ने आदेश भएको भए अनुसन्धान, प्रहरीले गरेको अनुसन्धान र अभियोजन लगाइएको मुद्दा त्यो सही छ भन्ने दिशातर्फ जान्थ्यो। यो भन्दैमा अहिले सबै अब निर्दोष भइसकेको जस्तो अथवा त्यो अनुसन्धानले प्रमाण नपुर्याएको यो भन्न खोजेको होइन, तर प्रहरीले अनुसन्धान गरेर पक्राउ गरेर अनुसन्धान गरेका मान्छेलाई अदालतले पूर्वपक्षको लागि कारागार चलान गर्यो भने प्रहरीले मुद्दा सक्सेस भएको मान्छ, कम्तीमा मुद्दा सक्सेस भएको मान्छ, प्रहरी सक्सेस भएको मानिन्छ। तर अदालतले धरौटीमा छोडिदिने आदेश दिँदाखेरि प्रहरी सक्सेस भएको मानिँदैन। प्रहरी सक्सेस भएको मानिँदैन भनेर कुनै कानुनमा लेखेको चाहिँ छैन, तर बुझाइ चाहिँ के हो भने प्रहरीले पनि भन्छ यो कुरा, प्रहरीको पनि बुझाइ के हो अथवा प्रहरीले पनि स्वीकार्ने कुरा के हो भने पूर्वपक्षको लागि कारागार चलान गरेन भने प्रहरीले नम्बर पाएन, प्रहरीको भएन भन्ने नै हो यो चाहिँ। प्रहरी रवि लामिछाने लगायतको केसमा कास्की प्रहरी सक्सेस भएन भन्ने बेसिक बुझाइ हो, एक नम्बरको बुझाइ हो। अब यो आदेशले के भन्छ, यो आदेशतर्फ लागौँ। यो आदेशमा के भनिएको छ भन्नु भन्दाखेरि रवि लामिछानेको हकमा यहाँनिर कुरा गरौँ। सूर्यदर्शन सहकारीबाट कुनै कर्जा नलिएको भनी बयान गरिएको देखिएकोमा निज प्रतिवादीको एकल हस्ताक्षरबाट गोर्खा मिडिया कम्पनीको 814वटा चेकहरू कारोबार भएको देखिएको र निज प्रतिवादी गोर्खा मिडिया कम्पनीको आधिकारिक व्यक्ति हुनुभन्दा अघि र सो कम्पनीबाट अलग भए पश्चात पनि केही चेकहरूमा हस्ताक्षर गरेको देखिएको र प्रबन्ध निर्देशक जस्तो जिम्मेवार पदमा रही चेकमा हस्ताक्षर गर्ने हैसियत समेत कायम राखेको व्यक्ति देखिएको भनेर जुन भनिएको छ, जुन लेखिएको छ आदेशमा, यो भनेको यी जति कुराहरू लेखिएको छ यो रवि लामिछाने विरुद्धमा छ यो आदेश। रवि लामिछानेलाई थुनामुक्त गर्ने आदेश गर्यो अदालतले, त्यो एउटा पाटो भयो, तर जे कुराहरू लेखिएको छ यो रवि लामिछानेको विरुद्धमा छ। त्यति मात्र होइन, अन्य प्रतिवादीहरूसँग देखिएको अन्तर सम्बन्ध र ब्याङ्क खाताको ट्रान्जेक्सन समेतका संलग्न तत्काल प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भनेर भन्न सकिने मुनासिब आधार देखिएन भनेर भनेको छ अदालतले। अहिले नै त्यसो नदेखिएको हुनाले रवि लामिछानेलाई साधारण तारिखमा नछोड्ने, हाजिरी जमानीमा नछोड्ने र रवि लामिछानेसँग 65 लाख रुपियाँ धरौटी माग गर्ने, धरौटी दिएमा थुनामुक्त गर्ने, धरौटी नदिएमा कारागार पठाउने भनेर कास्की अदालतले आदेश गरेको छ। अब यहाँनिर यो आदेश गर्नको लागि कास्की अदालतले कुन कानुनमा टेकेको छ भन्दाखेरि रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 समेतको आधारमा धरौटी रु 65 लाख लिनु भनेर भनिएको छ। अब यो मुलुकी फौजदारी संहिता 2074 मसँग छ यहाँ, यसको यो 2074 को दफा 68 र 72 को आधारमा भनिएको छ। दफा 72 भनेको चाहिँ कति धरौटी माग्ने भन्ने सन्दर्भमा छ। दफा 68 को आधार लिएको छ। दफा 68 मा के भनिएको छ भने अभियुक्तसँग धरौट वा जमानत वा ब्याङ्क जमानत लिने भनेर भनिएको छ। यसले के भन्छ भने कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मुनासिब आधार भएमा अदालतले निजसँग धरौटी जमानत वा ब्याङ्क जमानत लिई तारिखमा राख्न सक्नेछ भनेर भन्यो। यो भनेको अदालतले के भन्न खोज्दैछ भन्दाखेरि अभियुक्त उपरको अभियोग प्रमाणित हुने मुनासिब आधार देखियो भनेर भन्छ। यो 68ले देखिएमा त्यसो गर्ने भनेर भन्छ। अब 68 बमोजिम भन्न भनेपछि त्यो देखियो भनेर अदालतले भनेको छ। यो कास्की जिल्ला अदालतको आदेश बाहिर हेर्दाखेरि जस्तो देखिएको छ, रवि लामिछानेलाई थुनामुक्त गर्ने आदेशको जसरी रासोपाले अरू शुभेच्छुकहरूले स्वागत गरेका छन्, स्वागत त सही, तर यो आदेश गरुङ्गो छ, फाइदाजनक नहुन सक्छन्। यदि रवि लामिछानेका पक्षका वकिलहरूले रवि लामिछानेले यहाँ लिएका अहिले तत्काल प्राप्त प्रमाणको आधारमा लिएका जुन दाबीहरू छन्, अदालतले लिएको मुनासिब आधार देखेको जुन कुराहरू छन्, यदि खण्डन गर्न नसक्ने अवस्था भयो भने यो महँगो पर्न सक्छ। अब खण्डन हुन्छ हुँदैन, यसलाई कुन प्रमाण आधारहरूको हिसाबले खण्डन गरिन्छ भन्ने कुरा अब यो मुद्दा चलिन्जेलसम्म, यो मुद्दाको फैसला हुन 6 महिना, 1 वर्ष, 2 वर्ष, 1.5 वर्ष लाग्न सक्छ, लाग्नेछ। त्यही बेलामा छिनोफानो हुने कुरा भयो। र मोटामोटी चाहिँ के हो भने अदालतले दोषी नै हो भनेर ठोकुवा नै गर्न सक्ने मनासिब आधार देखियो भने थुनामै पठाउँछ। त्यस्तो देखिएन, तर छोड्न मिल्ने, त्यसै छोड्न मिल्ने आधार पनि देखिएन भन्दाखेरि धरौटी लिने हो। तर प्रहरीको लागि कोही मान्छेलाई प्रहरीले पक्राउ गरेर पूर्वपक्षको लागि थुनामा अदालतले पठाएन भने प्रहरी चाहिँ सक्सेस भएको मानिँदैन, प्रहरी फेल भएकै मानिन्छ। प्रहरीले नम्बर पाएको मानिँदैन यसमा, प्रहरीले नम्बर पाएन भन्दा हुन्छ यसमा। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। केही हप्ता अगाडिको कार्यक्रममा हामीले पोखरा महानगरपालिकाले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, सांसद ज्ञानेन्द्र शाही लगायतका राजनीतिक दलका नेताहरूले समेत अभिनय गरेको चलचित्र नमेटिने घाउको लागि भनेर जनताले तिरेको करबाट व्यावसायिक प्रदर्शन गरिएको चलचित्रमा लगानी गर्नको लागि पैसा 10 लाख रुपियाँ हालिदिएको, त्यो पनि कागजी प्रक्रिया पुरा नगरिकन। स्रोतका अनुसार माथिबाट नेताको फोन आएपछि महानगरपालिकाले हतार हतार गरेर कागजी प्रक्रिया पनि पुरा नगरिकन व्यावसायिक चलचित्रको लागि 10 लाख रुपियाँ जनताको करबाट पैसा हालिदिएको विषयमा रिपोर्टिङ गरेका थियौँ। त्यसपछि के भयो? नमेटिने घाउ नामक चलचित्रको निर्माण कम्पनी रवि ढुङ्गाना फिल्म प्रडक्सनले जो 10 लाख रुपियाँ पोखरा महानगरपालिकाबाट लगेको थियो, त्यो विषयमा त्यसपछि के भयो आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यो फलोअप हेर्नुहोस्। पोखरा महानगरपालिकाका सूचना अधिकारी कृष्ण प्रसाद तिवारी यति बेला हामीसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
नमेटिने घाउ चलचित्रको निर्माणको लागि भनेर फिल्म बनाउनको लागि पोखरा महानगरपालिकाले 10 लाख रुपियाँ खट्टे बाँडे चाहिँ बाँडेको थियो रवि ढुङ्गाना फिल्म प्रडक्सनलाई, जहाँ देशका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले अभिनय गरेको चलचित्रमा माथिकै दबावको कारणले गर्दाखेरि पैसा तुरुन्तै कागजी प्रक्रिया समेत नमिलाइकन पैसा बाँडेको थियो। त्यो बाँडेको पैसा फिर्ता गर्छौँ पनि भन्नुभएको थियो तपाईँले अन्तिम पटक कुराकानी गर्दाखेरि। फिर्ता गर्नुपर्ने देखियो, फिर्ता भयो, के भयो त्यसको?
यहाँको चाहिँ मिडियालाई धेरै धेरै धन्यवाद कि यहाँले जनचासोको विषयमा महानगरसम्म आएर हामीलाई पनि ढकढकाउनु भयो, के भएको रहेछ भनेर हामीले जुन प्रयोजनको लागि अनुदान भनेर अनुदान मागेर लगिएको थियो र महानगरले पनि संस्थागत निर्णय गरेर दिएको थियो, त्यो प्रयोजन हामीले बुझ्दाखेरि व्यावसायिक प्रयोजनमा फिल्म प्रदर्शन गरेको भन्ने हामीले पनि बुझ्यौँ, पत्ता लगायौँ र महानगरले होइन व्यावसायिक प्रयोजन हो भने त पैसा फिर्ता गर्नुपर्छ भनेर मैले यहाँको कार्यक्रममा यसभन्दा पूर्व पनि भनेको थिएँ। त्यही अनुसार हामीले बुझ्यौँ, बुझ्दाखेरि चाहिँ व्यावसायिक प्रदर्शन भएको पायौँ। यहाँले पनि व्यावसायिक प्रदर्शन भएकै छ भनेर रिपोर्टिङ गर्नुभएको थियो। त्यो अनुसार हामीले फलोअप गरेर त्यो व्यवसायिक गर्न के अरे प्रदर्शन गर्न पाइँदैन भनेर हामीले भनेर चिठी काटिसकेपछि उहाँहरूले हामीले दिएको अनुदानको रकम फिर्ता गर्नुभएको हो।
पैसा फिर्ता भयो?
फिर्ता भयो।
कति, 10 लाख?
जस्तो गएको थियो त्यस्तै फिर्ता भयो।
जस्तो गएको थियो त्यस्तै फिर्ता गयो। अनि यो चाहिँ फिर्ता गर्नु भन्न महानगरपालिकाले पत्र काट्यो?
महानगरपालिकाले पत्र काट्यो, अफिसियल पत्र काटियो।
भनेपछि महानगरपालिकामा यस्तो चाहिँ किन हुन्छ खासमा? जस्तो यहाँभन्दा अगाडि पनि बारम्बारका निर्णयहरूदेखि लिएर कार्यान्वयन गर्ने सन्दर्भमा अस्ति भर्खरै छात्रवृत्तिको विषय आयो, महानगर फिर्ता आयो, फिर्ता भयो। महानगरका जनप्रतिनिधि र कर्मचारीका छोराछोरीहरूलाई डाक्टर पढाउने भनेर महानगरपालिकाले सूचना जारी गर्यो, पछि स्थगन गर्यो। यस्ता थुप्रै चिजहरू छन्, महानगरपालिकाले दिन्छ अनि फिर्ता आउँछ, विरोध आएपछि फिर्ता गर्छ। यस्ता निर्णय चाहिँ किन गर्नुपर्छ? पैसा त्यसरी खट्टे बाँडे चाहिँ बाँड्न चाहिँ किन पर्छ? यस्ता पैसा कति बाँडिएका छन्? यो त विषय उठ्यो, प्रसङ्ग उठ्यो र फिर्ता भयो। यस्ता फिर्ता ल्याउनु पर्ने निर्णय नै महानगरपालिकाले किन गर्छ? खासमा पैसा किन बाँडेको त्यसरी?
यहाँले भने जस्तै सबै हामीले दिएको पैसा फिर्ता गर्नै पर्ने गरी दिएको चाहिँ होइन।
यो फिल्मको विषयमा पनि हामीले जुन प्रयोजनको लागि भनेर अनुदान दिएका थियौँ त्यो नगरेको भएर हामीले फिर्ता माग्न चाहिँ पहल गरेका हौँ।
जस्तो महानगरपालिकाबाट पैसा दिइसकेपछि कुनै पनि भुक्तानी दिइन्छ भनेपछि त्यो भुक्तानी के को लागि गरिएको थियो र त्यो भुक्तानी अनुसारको काम भयो कि भएन भनेर महानगरपालिकाले हेर्छ। त्यो फिल्म त पहिल्यै भदौमा प्रदर्शनमा आएको थियो, महानगरपालिकाका कोही मान्छेहरू गएर फिल्म पनि हेरे होलान्, यो थाहा हुन्छ कसैलाई? यो केही मतलब छ यसमा? मतलब कसैलाई केही चासो चिन्ता केही छ? यो माथिबाट फोन आएको थियो, सिधै माथिबाट ठुलै नेताको फोन आएको थियो, पैसा बाँडिदियो, सकियो। अब यो के गर्छ कसो गर्छ, यो चासोको विषय हुन्छ त? यो प्र्याक्टिकल कुरा भनिदिनुहोस् न यहाँको।
होइन, यो फोन आएर दिएको भन्ने विषयमा मैले यहाँको भनाइसँग इन्कार गरेँ। महानगरले निर्णय
तपाईँ त्यसो भन्न मिल्दैन के, मलाई थाहा छ। तपाईँले माथिबाट फोन आएको थियो, नेताको फोन आएको थियो, दबाब थियो, त्यही भएर दिएर पठाएको हुँ, हतार हतारमा कागज पनि नमिलाइकन, सम्झौता पनि नगरिकन माथिबाट फोन आएको कारणले गर्दाखेरि फर्जी दस्तखत गरेर दिएर पठाइएको भनेर तपाईँले भन्न मिल्दैन भन्ने कुरा त मलाई थाहा छ नि। तपाईँले यहाँ बसेर भन्नुहुन्न त्यो पनि थाहा छ मलाई।
कार्यालयले दिएको हो, यसरी बुझौँ यसलाई होइन। यो अब पटक पटक किन हुन्छ भन्ने विषय यहाँले उठाउनु भएको छ, यो जायज हो एकदम। हामीले निर्णय गरिसकेपछि निर्णयहरू फिर्ता नहुनु पर्थ्यो। यो छात्रवृत्तिको कुरा जुन उठाउनु भयो यहाँले, योभन्दा अगाडि पनि मैले हेरेको थिएँ, यहाँ धेरै सोधखोज गर्नुभएको छ। कार्यपालिकाले विधिसम्मत रूपमा विधायन समितिबाट चाहिँ यो छात्रवृत्ति कार्यविधि संशोधन भइसकेपछि संशोधन हुने बेलामा त्यहाँ अध्ययन भयो,
मैले त्यही प्रसङ्ग जोड्न खोजेको होइन, तर यस्ता चिजहरू किन हुन्छन् महानगरपालिकामा भनेर त्यसलाई अस्ति भर्खरकै एउटा उदाहरण मात्रै भनेको
यो ठ्याक्क मैले यस पूर्व पनि भनेको थिएँ, हामी कार्यान्वयन गर्ने निकाय हौँ, हामी निर्णायक होइनौँ। विधि निर्माण गर्ने विषय भनेको जनप्रतिनिधिको हो, जनप्रतिनिधिमूलक संस्था हो यो। उहाँहरू सर्वोच्च निकाय पदमा उहाँहरू हुनुहुन्छ।
हो।
उहाँहरूले
निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि तपाईँहरूले त कागजी प्रक्रिया समेत पुरा नगरिकन भुक्तानी दिनुभएको थियो नि, फर्जी दस्तखत गरेर भुक्तानी दिनुभएको थियो नि। माथिबाट दबाब त्यस्तो आउँछ पनि भन्नु पऱ्यो नि त बरु। हामीलाई माथिबाट पनि त्यस्तो दबाब आउँछ कि कागजी प्रक्रिया पनि पुरा नगरिकन हतार हतार गरेर माथिबाट फोन आएपछि लौ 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 10 लाख रुपियाँ लिएर गइहाल भनेर दिनुपर्ने त्यस्तो अवस्था पनि छ त। अनि
माथिबाट दबाब आएर दिएको जस्तो होइन,
मतलब कागजी प्रक्रिया पनि नपुर्याइकन कार्यालयले कहीँ भुक्तानी गर्छ त?
कागजी प्रक्रिया त सम्झौता भएकै छ।
सम्झौतामा अर्को पक्षको केही पनि छैन, कार्यालयको तर्फबाट मात्रै छ।
अब कार्यालयले संस्थागत निर्णय गरेर दिएको विषयमा मैले खास प्रतिक्रिया दिइरहनुपर्छ जस्तो लागेन। तर यहाँले उठाउनु भएको विषय जुन निर्णय गरियो फिर्ता गरिने विषय चाहिँ हामीले पनि
होइन, तपाईँले प्रतिक्रिया दिनुपर्छ भन्ने लागेन भन्दा पनि तपाईँले चाहिँ हामी निर्णय कार्यान्वयन गर्ने निकाय हो कर्मचारी भनेको भन्न भन्नुभयो र निर्णय कार्यान्वयन गर्दाखेरि चाहिँ कागजी प्रक्रिया कानुन पुरा गर्नु पर्दैन भनेर भन्नु खोजेको।
एकदम सही कुरो हो। यहाँले भनेको एकदम सही हो। निर्णय कार्यान्वयन गर्दाखेरि आवश्यक पर्ने यो चिज पर्छ भनेर कानुनले नै भनिदिएको हुन्छ। ती प्रक्रियाहरू पुरा गर्ने कार्यालयको पनि कर्तव्य हुन्छ, पुरा गरेर दिनुपर्छ।
खैर, कार्यालयले 10 लाख रुपियाँ फिर्ता गर भनेर भन्यो, त्यसपछि रमित ढुङ्गाना फिल्म प्रोडक्सनबाट 10 लाख रुपियाँ फिर्ता भयो, त्यसको भाउचर कार्यालयलाई उपलब्ध छ, प्राप्त भएको छ।
प्राप्त भएछ, हाम्रो खातामा पनि आइसकेको छ।
अब यस्ता अन्य कैयन विषयहरू उठाउँदाखेरि महानगरपालिकाले फेरि पत्र पठाउँछ र फेरि फिर्ता माग्छ, तर आफूले त्यसको नियमन गर्दैन। आफूले किन पैसा दिएको हो, त्यो पैसा कहाँ गयो भनेर महानगरपालिकाले चासो लिन्छ कि लिँदैन, त्यो संयन्त्र हामीसँग छ कि छैन? मैले यो भन्न खोजेको क्या। जस्तो मैले केही प्रयोजनको लागि पैसा लान्छु, मैले एउटा प्रयोजनको लागि पैसा लगेँ, महानगरपालिकाले उचित ठान्यो, मलाई पैसा दिन उचित ठान्यो, निर्णय गरेर दियो। अब मैले लगेको पैसा मैले भनेकै ठाउँमा खर्च गरेको छु कि मेरो व्यक्तिगत फाइदाको लागि अथवा सम्झौताभन्दा बाहिर गएर खर्च गरेको छु भन्ने कुराको नियमन अनुगमन गर्ने यस्ता चिजहरूको संयन्त्र महानगरपालिकामा हुन्छ छ? भएको भए त यस्तो हुन्थेन।
अब यो सबै कार्यक्रमको अनुगमन भएको छ त भन्न सकिएन, तर मेजर कार्यक्रमहरूको चाहिँ अनुगमन चाहिँ हुन्छ। जस्तो यहाँले भने जस्तै महानगरले बाँडेका सबै कार्यक्रमहरूको फलो गरिरहेको छ त भनेर भन्दा नपुगेको हुनसक्छ, त्यसलाई स्वीकार गर्न सकिन्छ। तर खर्च जुन कार्यक्रममा महानगरले पैसा दिइराखेको हुन्छ नि, त्यहाँ प्रस्ताव पेस भएको हुन्छ, निर्णय गरिएको हुन्छ, यो संस्थालाई यो कार्यक्रम गरे बापत यति पैसा दिने भनेर निर्णय गरिएको हुन्छ, त्यसमा फोटोहरू हुन्छन्, बिल भरपाईहरू हुन्छन्, सम्पूर्ण खर्चको विवरण हुन्छ, प्रस्ताव स्वीकृत भएको हुन्छ। त्यो स्वीकृत उहाँले चाहिँ सम्पन्न प्रतिवेदन पेस गर्नुहुन्छ। उहाँले चाहिँ अब अरू चाहिँ ठोटा लगायतका अरू के
यसमा सम्पन्न प्रतिवेदन आएको थियो? आछ?
यसमा सम्पन्न प्रतिवेदन आइसकेको थिएन, मैले देखिनँ।
थिएन, आएको छैन।
आएको छैन।
पैसा दिन त्यति हतार गरी अब फेरि त्यही विषय कति कोट्याउँ। यस पैसा दिन त्यति हतार थियो हामीलाई, त्यति छिटो पैसा दिनुपर्ने थियो, त्यति हतार थियो।
फिल्मको एउटा चाहिँ पेन ड्राइभसम्म आएको देखिन्छ। अब सबै रिपोर्टिङ चाहिँ त्यहाँ फाइलसँग संलग्न देखिएन।
अहिले पैसा भयो, फिर्ता भयो, अहिले महानगरपालिकाको खातामा आइपुगेको छ। अब त्यो जनताकै प्रयोजनको लागि खर्च हुन्छ भन्ने आशा गरौँ। गण्डकी सड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तुलसी मालिस तेल, 16 जडीबुटीको सम्मिश्रण, साथमा पत्र पोटली र रोलर। तुलसी पत्र पोटली स्वेदन सर्वत्र बजारमा उपलब्ध छ। खुद्रा तथा होलसेल खरिदका लागि सम्पर्क तुलसी मालिस तेल 9801354341।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।